यो भिडियोमा चाहिँ हामी क्लास 8 नेपालीको मोडल पेपर हेर्नेछौँ। यो भिडियो चाहिँ क्लास 8 को सबै स्टुडेन्टको लागि एकदमै इम्पोर्टेन्ट छ। सो क्लास 8 को मोडल पेपर, नेपालीको मोडल पेपरको कुरा गर्नुपर्दा चाहिँ पूर्णाङ्क हुने गर्छ 50 नम्बर एन्ड समय मिल्छ तपाईलाई 2 घन्टा। एन्ड नेपाली भनेको one of the hard subject हो लेख्नको लागि। एन्सर दिन सजिलो हुन सक्छ तपाईलाई, तर लेख्न हार्ड हुन सक्छ। त्यसैले नेपालीमा चाहिँ टाइम म्यानेज गर्न अलि हार्ड हुन सक्छ तपाईलाई। आज चाहिँ म तपाईहरूलाई यो भिडियोमा नेपालीको पेपर तपाईको इक्जाममा कस्तो आउँछ, कस्तो फर्मेटको आउँछ, कुन ग्रुपमा कतिवटा क्वेसनहरू हुन्छ एन्ड तपाईको एक्चुअली फाइनल इक्जाममा आउने same to same model paper तपाईलाई प्रोभाइड गर्न गइरहेको छु। क्वेसनहरू चेन्ज हुन्छ तर मोडल यही नै रहन्छ। सो त्यसैले यो भिडियो चाहिँ तपाईहरूको लागि इम्पोर्टेन्ट रहेको छ। सो नेपालीको इक्जाममा केबाट कति नम्बरको आउँछ भनेर यो सबै कुरा यता एक्सप्लेन गरिएको छ। यो चाहिँ यदि तपाईले हेर्नु छ भनेपछि तपाई हेर्न सक्नुहुन्छ। यो चाहिँ बुझ्न अलिकति कम्प्लिकेटेड छ, तर यदि तपाई हेर्न चाहनुहुन्छ, पढ्न चाहनुहुन्छ भने यो सब कुरा पढ्न सक्नुहुन्छ। अब चाहिँ म तपाईहरूलाई सिधै मोडल पेपर देखाउँछु एन्ड पेपरमा भएको क्वेसनहरूबाट पनि तपाई आइडिया लिन सक्नुहुन्छ कि कस्तो पेपर आउँछ भनेर। सो यो चाहिँ भयो कुन ठाउँबाट कति नम्बरको आउँछ भनेर। अब चाहिँ हामी पेपर हेरौँ। यो चाहिँ भयो मोडल पेपर नेपाली सब्जेक्टको एन्ड क्लास 8। सो पूर्णाङ्क चाहिँ मैले भनिसकेँ 50 नम्बर। अब चाहिँ हामी क्वेसनहरू हेरौँ, कस्तो क्वेसनहरू आउँछ भनेर। पहिले नै भनिदिएको छ कि विद्यार्थीले उत्तर दिँदा सृजनात्मक र मौलिक तरिकाले दिनुपर्नेछ। यो सबै पेपरहरूमा भनेकै हुन्छ। सो तपाईले भनौँ न जस्तै एसेहरू लेख्दा, लेटरहरू लेख्दा सेम टु सेम लेख्नुपर्ने भन्ने हुँदैन के। यदि तपाईले आफ्नो दिमागबाट, तपाईको दिमागमा जे छ, जे लेख्न चाहनुहुन्छ त्यो लेख्न सक्नुभयो। एन्ड 1 नम्बरमा तपाईलाई यसरी सोध्ने गर्छ, दिएको अर्थसँग मिल्ने खाली ठाउँ लेख्नुहोस् भनेको छ। जस्तै क नम्बरमा रोग नलागेको अवस्था तन्दुरुस्तीलाई के भनिन्छ भनेर दिएको अर्थसँग मिल्ने शब्द खाली ठाउँमा लेख्नुहोस् भनेको छ। यता चाहिँ खाली ठाउँ दिएको छ, त्यसमा भर्ने, which is actually easy. यो भिडियोमा चाहिँ तपाईहरूलाई म एन्सरहरू प्रोभाइड गर्ने छैन, तपाईहरूलाई जस्ट क्वेसनहरू कस्तो आउँछ भनेर आइडिया दिनेछु। एन्ड अब चाहिँ हामी 2 नम्बर हेरौँ। 2 नम्बरमा खाली ठाउँमा मिल्दो शब्द राखी वाक्य पुरा गर्नुहोस् भनेको छ। यो पनि इजी छ, किन भनेपछि तपाईले मिल्दो शब्दहरू दिएकै छ एन्ड यो 3बाट एउटा तपाईले खाली ठाउँमा राख्नुपर्ने हुन्छ, जो मिल्छ, जो राइट हो त्यही लेख्नु होला। एन्ड 3 नम्बरमा चाहिँ अर्थ खुल्ने गरी वाक्य बनाउनुहोस्। This is also easy. हुने बिरुवाको चिल्लो पात, निथ्रुक्क, and which is actually easy. तर कुनै कुनै यस्तो शब्द दिएको हुन्छ कि जसको तपाईले मिनिङ थाहा हुँदैन एन्ड मिनिङ थाहा भएन भने चाहिँ तपाई वाक्य बनाउन सक्नुहुन्न। सो त्यो चाहिँ ख्याल गर्नुहोला। 4 नम्बरमा शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको छ। यो पनि एक्चुअली हार्ड हुन्छ, किन भनेपछि सिमिलर सिमिलर एउटै हो भन्ने टाइपको, यो पनि सही हो, यो पनि सही हो भन्ने लाग्छ हेर्दाखेरि चाहिँ, तर सानो सानो एरर हुन्छ एन्ड एउटा मात्रै सही हुने गर्छ। सो यो 4बाट एउटा सही छ एन्ड त्यो तपाईले लेख्नुपर्ने हुन्छ। जस्तै यसमा चाहिँ दुईवटा क्वेसनहरू हुन्छन् एन्ड यो चाहिँ 1 नम्बरको मात्रै हो। एन्ड 5 नम्बरमा चाहिँ दिएको वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ, which is also very difficult. यो चाहिँ 8 क्लासको लागि मात्रै होइन, 12 क्लाससम्म सोधिने क्वेसन हो यो चाहिँ। एन्ड 12 क्लासमा पढ्ने विद्यार्थीको लागि पनि यो चाहिँ हार्ड हुने गर्छ। एन्ड यदि तपाईलाई इजी लाग्छ भनेपछि तपाई मजाले गर्न सक्नुहुन्छ पनि, किन भनेपछि जस्ट यो तपाईले शुद्ध पारेर सेम टु सेम सार्ने हो र जे गलत छ त्यसलाई चाहिँ सच्याएर लेख्ने हो। एन्ड 6 नम्बरमा हेरौँ, रेखाङ्कित शब्दको पदवर्ग छुट्याउनुहोस् भनेको छ। सो यो चाहिँ इजी हुन सक्छ तपाईको लागि। जस्तै सामान्य यो एउटा तपाईलाई वाक्य दिएको छ एन्ड वाक्यमा केही शब्दहरूको अन्डरलाइन गरेको छ र त्यसको तपाईले पदवर्ग छुट्याउनु पर्ने हुन्छ। जस्तै यता हामी भनेको सर्वनाम हो। यसरी तपाईँले जस्तै सामान्य भनेको के हो, पदवर्ग, एन्ड पो भनेको के हो, गर्यौँ भनेको के हो, हामी भनेको के हो भनेर तपाईँले लेख्ने। जस्तै यो लेख्ने तरिका तपाईँले थाहा नै होला, पहिले शब्द लेख्ने, एरो दिने एन्ड पदवर्ग लेख्ने त्यसको। एन्ड अब चाहिँ हामी 7 नम्बर हेरौँ। 7 नम्बरमा चाहिँ दिएको धातु र सङ्केतका आधारमा खाली ठाउँ भर्नुहोस् भनेको छ। This is also easy. यसको लागि तपाईँले अलिकति कन्सेप्ट बुझेको हुनुपर्छ। सामान्य वर्तमान भनेको के हो, जस्तै सामान्य वर्तमान भनेको के हो, अपूर्ण भविष्यत भनेको के हो, यो भनेको के हो, यो भनेको के हो, यो चाहिँ थाहा हुनु पर्यो। जस्तै क्वेसन दिएको छ, उनीहरू आफ्नो काम आफै, सामान्य वर्तमान भनेको छ, आफै भनेको छ, सक भन्ने एउटा तपाईँले धातु दिएको छ। अब सामान्य वर्तमान भनेपछि यहाँनिर सक्छन् हुने भयो। सो that's easy, यदि तपाईँले बुझ्नु भएको छ भनेपछि। अब चाहिँ हामी 8 नम्बर हेरौँ। 8 नम्बरमा चाहिँ दिएको सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ उसले काम गरेको थियो, प्रथम पुरुषमा लग्नुपर्ने छ यसलाई। सो यो पनि तपाईँले सबैले पढ्नु भएको छ होला, प्रथम पुरुष, सरल वाक्य, अकरण। सो यो पनि इजी छ। 9 नम्बरमा हेरौँ, दिएको अनुच्छेद पढी उत्तर लेख्नुहोस् भनेर चाहिँ यो पनि वान अफ the easiest हुन्छ। तपाईँले एउटा अनुच्छेद दिएको छ सानो 3 लाइनको, एन्ड त्यसबाट तपाईँले 3वटा क्वेसनहरू सोधेको छ एन्ड 3वटा क्वेसनको तपाईँलाई 3 नम्बर मिल्छ। अब हामी 10 नम्बर हेरौँ, दिएको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एउटा तपाईँले सेम टु सेम योभन्दा अलिकति अगाडिको क्वेसनको भन्दा अलि लामो प्याराग्राफ दिएको छ एन्ड त्योबाट चाहिँ तपाईँलाई 4वटा क्वेसन सोधेको छ एन्ड 4वटा क्वेसनको तपाईँलाई 4 नम्बर मिल्छ। 11 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट 4वटा बुँदा टिपोट गर्नुहोस् भनेर भनेको छ। यो पनि तपाईँको लागि इजी हुन्छ, किन भनेपछि योबाट 4वटा बुँदा टिप्ने हो। पक्कै पनि तपाईँले स्कुलमा सिक्नु भएको छ होला। अहिले चाहिँ म यो सब कुरामा एक्सप्लेन गर्न सक्दिनँ। बुँदा टिपोट गर्नलाई चाहिँ यो प्याराग्राफ लिने एन्ड यसबाट 4वटा मेन मेनवटा बुँदाहरू लेख्ने एन्ड त्यसपछि त्यसको सारांश लेख्ने। अब चाहिँ हामी 12 नम्बरमा हेरौँ, कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। सो यो चाहिँ तपाईँको लागि इजी हुनसक्छ। यसमा चाहिँ दुईवटा क्वेसन दिएको छ तपाईँलाई एन्ड दुईवटाबाट तपाईँले एउटा चुज गरेर लेख्न सक्नुभयो। एउटा चाहिँ तपाईँहरूलाई जीवनी तयार गर भनेर दिएको छ, अर्को चाहिँ संवादको नमुना तयार गर्नुहोस् भनेर दिएको छ। सो तपाईँलाई जीवनी लेख्न सजिलो लाग्छ भने यो लेख्नु होला एन्ड संवाद लेख्न सजिलो लाग्छ भने यो क्वेसनको लेख्नु होला। अब चाहिँ 13 नम्बर हेरौँ। 13 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यसमा पनि तपाईँलाई चुज गर्न पाइयो। सो यसमा चाहिँ पसलका लागि आवश्यक खाद्यान्न पठाइदिन अनुरोध गर्दै मुस्कान किराना पसल यस्तो यस्तो भनेर व्यापारिक चिठी लेख्नुपर्नेछ। एन्ड दोस्रो चाहिँ तपाईँको विद्यालयमा मनाउन लागि अभिभावक दिवसका लागि लेख्ने निमन्त्रणा पत्र। सो एउटा चाहिँ निमन्त्रणा पत्र, अर्को चाहिँ व्यापारिक चिठी। यो दुईमा तपाईँलाई जे सजिलो लाग्छ त्यो तपाईँ लेख्न सक्नुहुन्छ। 14 नम्बर, कुनै एक प्रश्नको भाव विस्तार गर्नुहोस् भनेको छ। सो एउटा अर्को टिप्स चाहिँ म तपाईँहरूलाई के दिन चाहन्छु भनेपछि नेपालीमा चाहिँ टाइम पुग्दैन, यो कुरा ख्याल गर्नुहोला। सो यदि तपाईँले लास्टतिरको क्वेसनहरू हेर्नुभयो भनेपछि चाहिँ यो क्वेसनहरूको तपाईँले जसरी भए पनि लामो उत्तर दिनुपर्ने हुन्छ। सो त्यसैले अगाडिको जतिवटा पनि क्वेसनहरू छ त्यसलाई चाहिँ छिटो छिटो सल्भ गर्ने ट्राई गर्नुहोला, किन भनेपछि तपाईँले पछाडिको क्वेसनहरूको एन्सर दिनु बाँकी नै छ। त्यसैले अगाडिको छोटो क्वेसनहरूमा धेरै टाइम चाहिँ नफाल्नु होला। अब चाहिँ हामी 15 नम्बरमा हेरौँ। दिएको कथांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। एउटा 3 लाइनको कथांश दिएको छ एन्ड यो चाहिँ एउटा कथाबाट निकालिएको कथांश हो एन्ड यसबाट चाहिँ 4वटा क्वेसनहरू सोधेको छ, which is 4 नम्बरको।
16 नम्बरमा चाहिँ कुनै एक प्रश्नको उत्तर दिनुहोस् भनेको छ, यो चाहिँ 5 नम्बरको छ। एन्ड 16 नम्बरमा चाहिँ तपाईहरूले दुईटा क्वेसनबाट एउटा चुज गर्न सक्नुहुन्छ, यो पनि त्यति हार्ड छैन। 17 नम्बरमा चाहिँ एउटा तपाईँले निबन्ध लेख्नुपर्नेछ, यो चाहिँ 5 नम्बरको छ र यो चाहिँ छुटाउँदी नछुटाउने क्वेसन हो। किन भनेपछि कति स्टुडेन्टको चाहिँ के हुन्छ भनेपछि त्यो सबै लेख्छन् तर यसको लागि टाइम पुग्दैन। सो तपाईँहरू चाहिँ त्यस्तो नगर्नुहोला। यसमा चाहिँ 3वटा टपिक दिएको छ, तपाईँले जुन टपिक सजिलो लाग्छ त्यसमा तपाईँले निबन्ध लेख्न सक्नुभयो। एन्ड यसमा चाहिँ 125 शब्द नघटाइ लेख्नु भनेको छ, सो तपाईँ एराउन्ड 150 लेख्नु होला।